So yes, hello and नमस्ते सबैजनालाई। Welcome back to another episode of Lobda Vlogs. Old vibe with good style, watch Lobda Vlog with big smile. त्यसरी नै beautiful people, new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। र यो चाहिँ हो हाम्रो 2026 को भ्लग 9। त्यही छ ब्युटिफुल पिपल है। आज भ्लग 9मा तपाईँहरूले देख्न सक्नुहुनेछ, हामीले अस्ति भर्खरै भ्लग हालेको थियौँ घर भत्काउँदै गरेको। सो धेरैले मलाई भेट्दा पनि क्वेसन गर्नुभएको थियो, तपाईँले घर भत्काउनु चाहिँ किन भएको, र धेरै क्वेसन पनि आएर थियो। हिजो मात्रै मैले अरुणाचल मेरो आयुष साथीसँग पनि भिडियो कल गर्दै गर्दा त्यहाँको पनि मान्छेहरूले सोध्नुहुँदै थियो, जो अरुणाचलबाट हेर्नुहुने हाम्रो प्यारो सपोर्ट गर्नुहुने अरुणाचलबाट पनि हुनुहुन्छ नि त, उहाँहरूले पनि सोध्नुहुँदै थियो, आप लोग क्यों बिगाड़ रहे हो घर को बोल रहे थे। तो आज हामी भन्नेछौँ हामीले घर जुन चाहिँ वाल थियो त्यो भित्काएर चाहिँ हामीले के गरेको छौँ भनेर। ब्युटिफुल पिपल, हुनु त काम डल्लै सकिएको छैन, बिहाले गर्दा रोकिरहेको थियो, अन्तको काम अलिकति इन्कम्प्लिट छ। त्यही पनि तपाईँहरूलाई आजको यो भ्लगमा चाहिँ देखाउने छौँ हामीले के गर्दैछौँ भनेर घरमा चाहिँ है त beautiful people. So first of all तपाईँहरूलाई देखाउनु पर्दा नयाँ कलर लागिसकेको छ हो, चटक्क पाराले नयाँ कलर लागिसकेको छ। घरमा नयाँ कलर चटक्कै लागिसकेको थियो। अस्तिनिर यहाँनिर थियो रेड रेडवाला थियो, त्यसले गर्दा हामीले यो कलरै चेन्ज गऱ्यौँ होइन। त्यहाँदेखि अरू त बेसी केही भएको छैन, खालि हामीले वाल तोडेको छौँ। फ्लोरिङमा हामीले टाइल्स लगाउन आँटेको थियौँ, तर बिहाले गर्दाखेरि पाएन, किनकि हाम्रो घरकै यतापट्टि कजन दिदीको बिहा थियो, त्यसमा हामी बिजी थियौँ। प्लस मिस्त्री पनि बिहामै सघाउनु भएकोले गर्दाखेरि चाहिँ हामीले फ्लोरिङ गर्नु पाएन। फ्लोरिङ चाहिँ त्यही छ गाइस, पुरानो त्यही म्याटै हो।
सो हेलो एभ्रिवान, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन, र म पनि एकदमै सन्चै छु र मेरो फ्यामिली पनि एकदमै सन्चै छ होइन। र मैले चाहिँ भर्खरै मेरो कलेजको फ्रेन्ड भेटेको थिएँ होइन, हामी कति बाद भेटेको, तर अब उसले चाहिँ भन्दै थियो होइन, तिमी त जस्तोको त्यस्तै रहेछ त भन्दै भन्दै थियो हो। र अब तपाईँहरूले पनि कतिजनाले अब कति बाद साथीहरू भेट्दा कस्तो हुन्छ होइन, त्यस्तै भएको थियो मलाई र मेरो साथीलाई चाहिँ होइन। अब बेबी भएपछि म त भेट्नै पाएको थिइनँ र कति बाद हामी भेट भएको थियो होइन। र ऊ पनि एकदमै राम्रै भएको रहेछ, पहिला जस्तो थियो त्यस्तै छ रहेछ होइन। र उसले चाहिँ आयुर्वेदिक चाहिँ उसले फलो गर्छ अरे डाइट प्लानहरू होइन, र ऊ पनि जस्तो त्यस्तै राम्रै एकदमै होइन। र कस्तो हुन्छ अब कतिजना हाम्रो बडी टाइप डिफ्रेन्ट हुन्छ होइन, र अब स्किन टाइपहरू हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ र अब हामीले प्रडक्टहरू पनि डिफ्रेन्ट लाउँछौँ। सबैजनाको स्किन टाइप एउटा सेम हुँदैन, हाम्रो सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट अब चोइस हुन्छ, डिफ्रेन्ट लाग्ने प्रडक्ट है। स्पेसली नानीहरू भएपछि त हाम्रो पहिलाको जस्तो बडी पनि हुँदैन होइन, एकदमै चेन्ज भएर आउँछ। र यो केयर स्किनमा चाहिँ के हुन्छ भने चाहिँ एउटा स्पेसिफिक डक्टर हुन्छ होइन, उहाँले सबै बताइदिनुहुन्छ कुन टाइममा हामीले युज गर्नुपर्ने, कुन टाइम अब कस्तो खाले हामीले डाइट प्लान फलो गर्नुपर्छ, उहाँले सबै बताइदिनुहुन्छ होइन। यो चाहिँ एकदमै राम्रो छ। उहाँले मन्थली एकदमै चेकअपहरू गरिबस्नुहुन्छ होइन, र नोटिफिकेसनहरू आइबस्छ तपाईँले कुन टाइममा युज गर्नुपर्ने, कुन टाइममा नगर्नुपर्ने होइन, र सबै बताइदिनुहुन्छ उहाँले। र अब यो केयर स्किनमा चाहिँ हाम्रो आफ्नै प्रडक्ट बनेर आउँछ जो चाहिँ हामीलाई मात्रै लाग्छ होइन, यानि कि कस्टमाइज किट बनेर आउँछ त्यो चाहिँ। र यसको प्रडक्ट चाहिँ 2200 रुपियाँ मात्रै लाग्दैछ, एकदमै रिजनेबल छ प्राइस पनि होइन। र उहाँहरूले नै अब प्रडक्ट पठाइदिनुहुन्छ र तपाईँहरूलाई डर्मेटोलोजिस्ट यानि कि डक्टरले नै बताउनुहुन्छ कि कतिखेर चाहिँ अब एप्लाई गर्नुपर्ने, कतिखेर अब नगर्नुपर्ने, उहाँले नै सबै बताइदिनुहुन्छ प्रडक्ट पठाइदिएपछि है। यसको चाहिँ टाइम टाइममा तपाईँको डक्टर कन्सल्टेसन भइबस्छ। यसमा चाहिँ डक्टर उयो चाहिँ फ्री हो होइन, किनकि यो केयर स्किनमा चाहिँ डक्टर चार्जेस लाग्दैन, उहाँहरूले फ्री गरिदिनु भएको छ। र अब यसकै फाइदा उठाउनुपर्छ, किनकि बाहिर जाँदाखेरि हामीले सबैको प्रडक्टदेखि लिएर अब डक्टर चार्जेसहरू सबै दिनुपर्छ होइन, तपाईँहरूलाई याद भएकै कुरा हो। त्यही भएर चाहिँ यसमा चाहिँ फ्री छ, हामीले फाइदा उठाउनु पर्ने हुन्छ होइन। र तपाईँहरूको मन्थली चेकअपहरू पनि डर्मेटोलोजिस्टले बताइदिनुहुन्छ, डाइट प्लानहरू सबै फलो गर्नुहोस् यसमा एकदमै। र त्यसले गर्दाखेरि इफ तपाईँहरूले पनि चलाउनु भयो भने केयर स्किन हाम्रो कुपन कोड युज गर्नुहोस् होला LDV100, तपाईँहरूले 100 रुपिस अफ पाउनु सक्नुहुनेछ। को लिङ्क चाहिँ तपाईँलाई कमेन्ट र डिस्क्रिप्सनमा पिन गरिदिन्छु, तपाईँले त्यहाँ गएर चेक गर्नुहोस् केयर स्किन एप र युज गर्नुहोस्।
हो, अब यहाँ चाहिँ ड्याम्मै टाइल्स लाउने, त्यही टाइल्स लाउने, त्यसले गर्दाखेरि अन्तको ब्युटिफुल पिपल प्रलप चाहिँ कुछ धेरै नै बदमास भएको छ। म तपाईँहरूलाई सजेस्ट गर्छु, नानीहरूलाई चाहिँ मासा एन्ड the beer नदेखाउनुहोस् होला। मासा एन्ड the beer हेरेपछि चाहिँ हाम्रो छोरा पनि चकचके प्लस डबल चकचके भएको छ है प्रलु? खै खै, say yes to everyone. खै से हाई प्रलप, छिटो हाई गर्नु छिटो यहाँ। बाई पो अरे उसले त। बाई भन्दै कि सुत्ने टाइम भयो क्या हो प्रलुको? सुत्ने टाइम भयो।
बुबु खानु मन लाग्यो क्या हौ बिबिआई त। बिबिआई चाहिँ सबैले हेलो भनिदिनु नि यहाँ, यता हौ यता हौ। अन्त ब्युटिफुल पिपल, यहाँनिर वाल थियो, त्यो वाल चाहिँ अहिले बाङबुङ छ र यहाँ चाहिँ कुछ लुक्स यस्तो आएको छ अलिक, किनकि हामीले अलिक ठुलो बनाएको क्या, हलै बनाएको टक्कै एन्ट्रेन्समै ठुलो होस् भनेर। पहिला यस्तो बनाउनु थियौँ तर बाबाले बनाउनु मान्नु भएको थिएन। फिलहालको हाम्रो घरको लुक चाहिँ कुछ यस्तो छ ब्युटिफुल पिपल, हेर्नु सक्नुहुनेछ। चटक्कै ठुलो स्पेस निस्क्यो है। अन्त अलिक कम्फर्ट प्रलपलाई कारेपलाई खेल्नु कम्फर्टको लागिमा हामीले घर भित्काएको थियौँ। अन्त मजाको भएको छ है। अन्त यसको फिनिसिङ पनि दह्रो भएको छ। जस्ट अब हामीले टाइल्स लाउनु छ, अन्त अलिकति इन्टिरियरको काम छ है। अन्त यहाँ डल्लै फिनिसिङ दामी भएको छ गाइस। अब यहाँ कसैले सोच्नै सक्दैन कि यहाँ चाहिँ वाल थियो भनेर क्या, किनकि त्यति दामी फिनिसिङ भएको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। अन्त यहाँ चाहिँ फिलहाल हामीले पहिलाकै म्याट उब्रेको रहेछ, फिलहाल त्यही म्याट लगायौँ हामीले। त्यो जर चाहिँ कहाँबाट आयो, प्रलपले खेल्दै रहेछ परमात्मा त यहाँ छ। यो म्याट चाहिँ अस्ति रहेको थियो, पहिला म्याट लाउँदै रहेको थियो, त्यसले गर्दाखेरि हेर्नुहोस् गाइस यही म्याट हो। यो कति वर्ष भइसक्यो लगाएको, त्यसले गर्दाखेरि यो पुरानो म्याट हो। I mean यो चाहिँ त्यो टाइमको म्याट हो। यो चाहिँ अब कलर फेड भइसक्यो, फर्स्टमा यस्तै थियो, यही कलरको म्याट थियो, अहिले यस्तो भइसक्यो। हेर्नुहोस् कति फरक छ। Old, this is also old, but राखेको थियौँ हो। अन्त ब्युटिफुल पिपल, हिजो मैले बजार गएर वालमा केही कुछ लाउँछु भनेर मैले ल्याएको छु वालको लागि, त्यो तपाईँहरूलाई देखाउने छु है। सो हेर्नु सक्नुहुनेछ। सो अब म तपाईँहरूलाई देखाउँछु वालको लागि हामीले के ल्याएको छौँ भनेर। यो चाहिँ हामीले कहाँबाट ल्याएको भन्दा सिन्तामबाट ल्याएको हो। अन्त लोकेसन चाहिँ कहाँनिर थियो भने चाहिँ त्यो माथि हामी लुगा किनेको के भयो, वैद्यनाथ,
माथिल्लो लाल बजारको त्यहाँ भेटिहाल्नुहुन्छ टेलरहरू, प्रायः टेलरहरू त्यहाँ बस्नुहुन्छ, त्यसको अपोजिटमा चाहिँ यस्तो खाले
नेपाली दाजुबाट ल्याएको है हामी, मोटी मोटी तामाङ दाजु हुनुहुन्छ, उहाँबाट ल्याएको।
त्यहाँ तपाईँहरूले देखिहाल्नुहुन्छ।
सो ब्युटिफुल पिपल, तपाईँहरूलाई अब देखाउने छु वालको लागि हामीले के लिएर आएको छौँ भनेर है। If you guys are ready र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने do like, share, subscribe to our channel Love the Vlogs. Prolu unboxing छिटो, unboxing
खै give me, give me.
Pralap unboxing. अब प्रलपले अनबक्सिङ गर्छ। या छिटो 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 छिटो, या या इन। सो गाइस कमेन्ट गरिदिनुहोस् होला कस्तो लाग्छ। प्रलप छिटो, 1 2 3।
Horse, 7 horse,
चट्टै बढेको 7 हर्स चाहिँ वालमा राख्नु मलाई धेरै दिनदेखि मन थियो गाइस, त्यसले गर्दा लिएर आएको।
7 8।
8 हर्स यहाँ फेरि नि लडेन भनेर साथी। वाउ प्रलप, खोइ 1 2।
Masha and the bear हेरेर कमाल यस्तो।
मासे अन्त बियर हेरेर खतरा बदमास लु झारे के झारे फेरि पक्कै।
ओ बी त्यो उयो ग्ले उयो जस्तै।
Give me.
कस्तो लाग्यो कमेन्ट गर्नुहोस् तपाईँहरू पनि। 7 हर्स
अब यसलाई चाहिँ हामी कहाँ राख्ने भने चाहिँ टक्क यहाँनिर चट्ट पारेर राख्ने ब्युटिफुल पिपल। अन्त जग्गा चाहिँ मलाई यहीँ ठिक लाग्यो है, ठिक लाग्यो।
सो नाइस। राम्रो देख्दो रहेछ।
सो त्यो छ गाइस, स्टे ट्युन, मसँगै बस्दिनुहोस् होला। अब यो ठोक्नु पर्ने हुन्छ, नभए प्रलपले चोट पुऱ्याइसकेको छ आधी उधी यो।
हाम्रो अन्त यस्तो बनेको छ। यो चाहिँ यहाँ चाहिँ मैले अस्ति नि प्लान्ट चाहिँ मऱ्यो हाम्रो, यो उयो के भन्थ्यो मनी प्लान्ट चाहिँ फेरि मैले रिरोपेको छु, जागिन्छ कि जागिँदैन होइन। यो कर्नरमा चाहिँ मैले यसरी प्लान्टहरू राखेको छु हो, त्यहाँ पनि छ। अन्त यस्तै भएको छ। ऊ लब्दिदा जल्दी बेटा डोन्ट. प्रलपको बदमास चाहिँ एकदमै बढेको छ हो, तर के गर्नु आफू त मानिँदैन त्यस्तो मतवाली भएर हो। लब्दाहरूले चाहिँ पुरा मान्नुहुन्छ, अन्त त्यही भएर ल्याउनु भएको हो रे। सो अब हेर्दै गरौँ, यहाँ छ तपाईँहरूको बदमास प्रलप।
अब फर्स्टमा चाहिँ हामीले के गर्नुपर्छ भने, खोइन प्रलु बेबी सघाउने बाबालाई यहाँ। अब फर्स्टमा चाहिँ हामी के गर्नुपर्छ भने ब्युटिफुल पिपल, यो चाहिँ यो टक्कै नाप्नु पऱ्यो नि, फेरि माथि लामो छोटो हुन्छ कि।
लु लु हेर, क्षेत्र दिमाग लागेछ नि।
छेत्री छेत्री
को ए माथि मात्रै ठोक, ए बी भत्केर उयो हुँदैन के हो?
कति यतिमा
होइन अलि माथि होला हौ।
होइन, बिच हेरेको क्या मैले, बिचमा लाउनु पऱ्यो नि त।
ए अँ, ठिकै छ त्यतिमै।
यता र यताको।
त्यसो भने लाउँदा ओर्दा त।
खोइ न बाबा, अलिकति गर्छु नि काम। यतिमा ठिकै होला है।
अलि माथि नै गर्नु नि, किन भन्नु त तल आउँछ नि त। अब ठोक्दा ओर्दा त यो उयो नि, यो राख्दा ओर्दा त तल आइपुग्छ नि त। म अलिकति माथि नै गर्नु भनेको।
सिधा हो, सिधा भयो।
सिधा सिधा एकदम।
हो त्यो।
ऊ चढ्छु भने मार्तल दिनुहोस् बाबालाई। प्रलप, उयो दिनुहोस् बाबालाई उयो।
बेबी, उयो दिने, ह्यामर दिने, ह्यामर, ह्यामर। त्यो होइन, अर्को तलको त्यो ठोक्नु।
उयो भुइँको।
भुइँमा छ, भुइँमा। फोन होइन, उयो दिनु, उयो, उयो, उयो हौ, उयो, उयो, ऊ।
यही। This one, this. Pralavi, Pralu.
Baby, उयो दिनु न बाबालाई।
उसलाई यादै छैन क्या, त्यो फर्स्ट टाइम देखेर दिनुपर्छ भनेर उसलाई यादै छैन। मिस्त्री बाजे एन्ड हेल्पर।
खासमा चाहिँ अर्को गाडी ठोक्नु पर्थ्यो होला, अप्सन थिएन। तर यो मैले चाहिँ यो वाल र कलर नौको पुटिङ लगाएको नि त, सानोवाला।
ल त यसमा नि लाइट हाल्नु पर्थ्यो त।
लाइट अब बजार जाँदा ए साथीले सघाउने अरे हौ।
कति खेप जान्छ कि यादै गर्दैन।
अँ बाबा नाप्छु ल। कहाँ थियो? यही हो नि होइन?
अरिन्छ कि दादा, मजाले ठोक्नु है।
कहाँ हौ,
यो हेभी छ नि त यो, अन्त बाङ्गो भइरहेछ त।
कहाँ हौ? होइन,
होइन हौ, त्यो काँटी हौ।
त्यो लक गर्नु लागि नि। अब लु गाइस, लगाउँ होला है।
थाम्छ के हो?
7 आवर्स। तिमीलाई मैले गरेको काममा भरोसा छैन? मेरो नगरे पनि काटी, मेरो नगरे पनि
होइन, पुरा हेभी रहेछ नि त यो वाल चाहिँ। मुनि पनि ठोक्नुपर्छ होला काँटी।
पर्दैन हौ, थाम्छ हेर ल।
नझरोस्, झऱ्यो भने त फुट्नेवाला रहेछ नि त भनेर नि मैले चाहिँ।
यो कहाँ सिसावाला होइन,
तर पनि त्यहाँदेखि तल झर्दा त फुट्छ हौ, त्यो ग्लिटर जस्तै नि झरिजान्छ।
एकुरेट त एकुरेट हानेछु कि
खै म चाहिन्छ होला हौ।
होइन कि त्यो अर्को काटी बाङ्ग्यो नि त,
त्यही त भने त ब्रो, हाँस्दैछ। कहाँ बिग्रेर एकुरेट एकुरेट हानेछु कि अरे, त्यो काटी बाङ्गो भयो भनेको मैले अघि। यहाँ बिजी छ फेरि ऊ नाप्दैछ, उसले भेटेको यहाँ नि दादा। 1 2 भनिदिनु नि, 1 2। उइ साह्रो पऱ्यो नि हाम्रो मिस्त्री दाजुलाई। काटी ठोकेर राख्नु साह्रो परेको छ मिस्त्री दाजुलाई, पारा नल्याउनै रहेछ।
खोइ भित्किसक्यो भल, काटी नै भएन।
च्याउ त
डोरी ल्याउ न।
अर्कै जग्गा गर्नु अब।
यहाँ मेरो हेल्परले अलिक काम बिगारेर नि। एकछिन न बेबी, बेबी वेट प्रलव।
यहाँ हाम्रो गणेशको मिनी मिनी गणेश हुनुहुन्छ यहाँ। यहाँ चाहिँ छ हाम्रो गणेश भक्तहरू छ हामी चाहिँ। यहाँ पनि गणेशजी होइन। यस्तो हो।
हाम्रो घरमा पनि धेरै चेन्जेस आएको छ हो, नानीहरूले बेबीहरूले गर्दाखेरि। किनभने चाहिँ यहाँ पनि हाम्रो गेट लगाएको छ उकालो जाँदाखेरि होइन। अन्त अब निकै चेन्जेस भएको छ। यहाँ चाहिँ भत्काउनु आँट्नु भएको छ हो। अन्त के भने चाहिँ ल मैले चाहिँ यहाँ गेट बनाउनु भनेको नि खासमा चाहिँ होइन, किनभने चाहिँ गाडी कुद्दा चाहिँ एकदमै गाह्रो पर्छ बाहिर हेर्नु चाहिँ। अन्त त्यही भएर मैले त्यहाँ गेट लाउनु भनेको खासमा चाहिँ, तर लब्दाले लाउनु भएन हो, त्यही हो।
वाटर पिउन।
अन्त अहिले चाहिँ भर्खरै मैले किचनहरू सफा गरेर बसेको होइन। र प्रलपलाई पनि मैले मिनी ल्याइदिएको छु है। काइरप र प्रलप, उस काइरपको थियो कि, अन्त पुरा लडेर लडेर मैले यो ल्याइदिएको छु उसलाई पनि। यसको डल्लो डल्लो चाहिँ कहाँ पुऱ्यायो हो। प्रलपको बेबी अरे यो चाहिँ, उसले चाहिँ यसरी सुताउँछ। यी बेबी भाइको ल ल ल ल अबे लै लै गरिदिनु नि। यस्तै हो गाइस, लै लै लै।
ऊ डोरीले नाप्नु न, डोरीले।
उसले पनि गर्छु भन्दैछ काम। यही।
सो ब्युटिफुल पिपल, मैले वालमा ठोकिसकेको छु है। अन्तको कुछ यस्तो देख्दैछ फिलहाल चाहिँ। अन्तको अहिले चाहिँ यो मात्रै लागिरहेको छ। अन्तको एक दुई दिनमा अलिक इन्टेरियरको काम छ भनेको छु मैले तपाईँहरूलाई है। अन्त इन्टेरियरको काम चाहिँ अब एक दुई दिनदेखि, किनकि अब मिस्त्रीहरू प्रायः फ्री हुनुहुन्न रहेछ, त्यसले गर्दाखेरि। अन्तको सोचेको चाहिँ के छु भन्दाखेरि चाहिँ अब ल्याउनु पर्ने कुरा छ यहाँ एउटा टिभी, ठुलो गतिलो टिभी ल्याउनु पर्ने छ हो। यसो टाइम पास, वर्ल्ड कप पनि आउँदैछ त्यसले गर्दा पनि, किनकि हामी टिभी हेर्ने चाहिँ खालि वर्ल्ड कप टाइममा हो। अन्त यसो प्रलपलाई पनि टाइम पास हुन्छ, उसलाई फोन सिक चाहिँ नबनाऊँ भनेर। अन्तको यहाँनिर यो आएको, प्लस यहाँनिर मेरो सोभिनियर राख्ने पनि के कुछ बनाऊँ भनेर यही वालमा सोचेको छु हो। अन्तको यो then हटिन्छ। यहाँनिर चाहिँ टक्कै कस्तो चिज आउँछ भन्दा चाहिँ एउटा दराज चाहिँ आउँछ भनौँ न। यता अब डोरहरू बनिन्छ यहाँ टक्कै प्रकारले, सट्टै यस्तो लामो गएर मजाको हुन्छ। त्यो तपाईँहरूलाई भन्नु सकिनँ, जब बनाउँछौँ तब देखाउँछौँ है। फिलहाल यहाँ मैले डोरहरू सोचेको छु दुईवटा डबल डोर, त्यहाँदेखि एउटा सिङ्गल डोर, लामो लामो टकटकको लाइट फेर्नुपर्ने छ। यहाँनिर चाहिँ हाम्रो जति पनि सोभिनियरहरू पाएको छौँ, जति पनि माया पाएको छौँ, जति पनि टोकन अफ लभहरू पाएको छौँ, यो वालमा सजाउने भनेर सोचेको छौँ, प्लस फ्यामिली फोटो। अन्त यो दैलो चाहिँ अलिकति कस्तो छ भने गाइस, अलिकति अक्वर्ड अक्वर्ड खालके छ, किनकि सट्टै यति यति भइरहेछ नि त हो। फिलहाल जुगाड चाहिँ यहाँ छ गाइस एउटा इँटाले। अन्तको यही फ्रेममा टक्कसँगले चाहिँ एउटा एन्ट्रेन्स चाहिँ अलिकति यो दैलो चाहिँ अक्वर्ड नदेखोस् भनेर चाहिँ हामी यहाँनिर एउटा चट्टै यहाँ मजाको केही राख्ने कुरा बनाउने सोचिरहेको छौँ। त्यो चाहिँ चाँडै नै हुन्छ। यो काम, फ्लोरिङको काम चाहिँ हामी चाँडै नै गर्ने। अन्त इन्टेरियर चाहिँ अलिकति बादमा, सायद दसैँ अगाडितिर होला, तर गर्नु चाहिँ गर्नै पर्नेछ है। अन्त त्यो चाहिँ ब्युटिफुल पिपल बिलिभ थियो, सेभेन हर्स चाहिँ घरमा राख्नु भन्छ है, त्यसले गर्दाखेरि लिएर आएको। मम्मीलाई पनि किन्नु मन थियो अरे, तर मैले हिजो अचानक किनेर लिएर आएँ। सो मम्मी धेरै खुसी हुनुहुन्थ्यो है। अन्त त्यो चाहिँ ब्युटिफुल पिपल, यो भ्लगमा चाहिँ हामीलाई तपाईँहरूलाई यही अपडेट दिनु मन थियो। वाल किन तोडेको भनेर धेरै कमेन्ट आइरहेको थियो है। सो अलिकति ठुलो लुक्स निकाल्न लागि चट्ट पाराले दामी। अब चट्ट यहाँ टिभी हुन्छ, टक्कै बाउ छोरा बस्ने, टिभी हेर्दै यसो खाँदै बस्नु पऱ्यो नि त है ब्युटिफुल पिपल। त्यही छ, भरे मम्मीहरू आएर भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई।